नमस्कार, जीवन राई एग्रिकल्चर च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो आजको सामग्रीमा चाहिँ यो तपाईलाई सानो यहाँ देख्नु भएको छ, यो भर्खर पलाउँदै गरेको, यो भनेको चाहिँ लेमन ग्रास भनेर भनिन्छ। यो लेमन ग्रासको बारेमा आज तपाईलाई म महत्त्वपूर्ण जानकारी गराउने उद्देश्यका साथ यो भिडियो पस्काएको छु। लेमन ग्रास तपाईँले चियासँग पक्कै पनि खानुभएको होला। यो कसैले मन पर्न सक्छ, कसैले मन नपर्न सक्छ, तर यसको महत्त्व बुझिसकेपछि यसको आर्थिक महत्त्वको बारेमा चाहिँ विशेष गरी आज म तपाईँहरूसँग कुरा गर्नेछु, यसको आर्थिक महत्त्वको बारेमा। ल हेर्नुहोस्, यो भर्खरै पलाउँदै गरेको छ। यहाँ म अब यो काटेर भर्खर पलाउँदै गरेको छ। यसमा ठुल्ठुलो बोट पनि म तपाईँलाई देखाउँदैछु। यो लेमन ग्रासको माग चाहिँ यसको धेरै नै माग छ, तर हामीले यसलाई जुन व्यावसायिक रूपमा जसरी उपयोगमा ल्याउनु पर्ने हो त्यो सकिरहेका छैनौँ। तर कतिपय यो जानेर नजानेर नेपालीहरूले ठाउँ ठाउँमा चाहिँ रोप्नु भएको छ, तर यसलाई व्यावसायिक रूप दिन चाहिँ हामीले सकिरहेको छैनौँ। यो चाहिँ यो गुराँस टी स्टेटले चाहिँ नि अब यो यसको महत्त्व बुझेरै अब रोपेको हो। त्यसपछि यसलाई व्यावसायिक रूप दिनको लागि चाहिँ अब विभिन्न कठिनाइहरू छ। यसको ब्रान्डिङ प्याकेजिङका कुराहरू हुन्छ। यसमा यो यसको चाहिँ म सानो सानो अब यसका मेसिनहरूको आवश्यक पर्छ। यहाँ ठुल्ठुलो बोटहरू अब देखिन्छ, तपाईँलाई म यहाँ परैसम्म देखाउन चाहन्छु। आफ्नो कुराहरू राख्दै अब यो लेमन ग्रासको बारेमा पनि कुराहरू, यसको आर्थिक पक्षको बारेमा कुरा गर्न चाहन्छु। यसको मलाई थाहा भएअनुसार यसका अरू धेरै रिसर्चको पार्टहरू छँदैछ, यद्यपि मलाई थाहा भएअनुसार चाहिँ यसको दुईवटा महत्त्व छ। एउटा चियामा राखेर खाने चियाको लागि चाहिँ यसको चाहिँ अब प्रयोजन एउटा भयो भने अर्को यसको चाहिँ तेल निकाल्ने प्रयोजन हो। तेल निकाल्ने प्रयोजन, यसबाट चाहिँ तेल निकाल्न सकिन्छ। यसबाट निस्किने तेल चाहिँ लिटरको तपाईँको 10,000 प्रति लिटर चाहिँ 10,000 भन्दा बढी मूल्य पर्ने गर्दछ। यसबाट चाहिँ तेल निकाल्न मिल्छ। अब त्यो तेल निकालिसकेपछि के गर्ने भन्ने खालको छ। हो, तेलबाट फेरि बन्न सक्ने प्रयोजनहरू चाहिँ विभिन्न प्रयोजनहरू छ तेलबाट बन्ने। अब त्यसबाट अब सुगन्धित खालका चाहिँ नि अब विभिन्न अब पर्फ्युमहरू बनाउनेदेखि लिएर सेन्टहरू बनाउनेदेखि लिएर यसका अरू विभिन्न प्रयोजन, धेरै प्रकारका यसका प्रयोजनहरू छ। त्यो प्रयोजनको लागि चाहिँ यो उपयोग हुन्छ। यो यसरी यो चाहिँ एकपटक रोपिसकेपछि यसबाट गाँस निस्किन्छ। गाँस निस्किएपछि त्यसबाट त्यो वर्षेनी धेरैभन्दा धेरै फैलाउन सकिन्छ। यसको लागि अलग्गै रोप्ने जमिन पनि आवश्यक पर्दैन। जहाँ जहाँ तपाईँले अब जस्तो घाँस रोपे जस्तै हो, यो चिया बगानदेखि लिएर कफी बगानहरूतिर जहाँ जहाँ चाहिँ यसरी अब बारको रूपमा यसरी अलिकति यसरी रोपियो भने यो जडीबुटीको हिसाबमा पनि यसले काम गर्दछ। यसले चाहिँ यो अन्य बालीहरूमा रोग किरा नलाग्ने एउटा त्यो वातावरण पनि सिर्जना गर्छ। अनि यस्तो छ, यस्तो महत्त्वपूर्ण एउटा जुन बाली छ, यसको तेलको माग भनेको चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा असाध्यै ठुलो छ। त्यो मात्रै होइन, त्यसपछि यसको चाहिँ जुन प्याकेजिङ, यसको प्याकेजिङ यसलाई जस्तो अब विशेष गरी चियामा चाहिँ अब यो राम्रो मानिन्छ, चियासँगै खानको लागि। यसलाई चाहिँ सुकाएर मसिनो काटेर सुकाएर चाहिँ सानो सानो प्याकेट बनाएर चियामा चाहिँ पकाएर खान सकिन्छ। एउटा त्यो भयो। अर्को जुन प्याकेट चियाको प्याकेट बनाइन्छ, जुन चाहिँ अब त्यो चियाको प्याकेटभित्र नै यसलाई पनि केही सो एक प्याकेटभित्र चाहिँ थोरै कति मात्रामा चाहिँ राम्रो हुन्छ त्यो मात्रामा चाहिँ यसलाई राखेर त्यसरी चाहिँ खान सकिन्छ। त्यसरी एउटा यसको छुट्टै प्याकेजिङ र अर्को चियासँगको प्याकेजिङ, गरेर चाहिँ हामीले यसलाई बजारमा ल्याउन सक्छौँ। यो संभावना चाहिँ निकै नै छ। यो आम नेपाली जन हामीले चाहिँ जसरी एउटा यसको प्रयोग उपयोग अनि त्यसपछि आर्थिक महत्त्वको लागि चाहिँ जुन दिलो ज्यानले चाहिँ लाग्नुपर्ने हो, त्यो सन्दर्भमा चाहिँ अब हामीले सकिरहेको छैनौँ। अब त्यसको लागि चाहिँ हामीले यसबारेमा पनि छलफल र काम वास्तविक रूपमै काम गर्नु चाहिँ जरुरी छ। यो नेपालको पूर्व पश्चिम प्रायः धेरै ठाउँमा यो तराईतिर पनि र अलि जाडो हुने ठाउँमा पनि यो खेती गर्न सकिने यो असाध्यै ठुलो नेपाली समृद्धिको संभावना बोकेको एउटा यो वनस्पति हो। यसको बारेमा चाहिँ हामीले अलिकति गम्भीरताका साथ चाहिँ लाग्नुपर्ने त्यो जरुरी देखिन्छ। ल, अब यहाँ चाहिँ निकै लगाइएको छ। यो यता गुराँसे टी स्टेटको जहाँ जहाँ चिया बगानहरू छ त्यो बगानहरूमा चाहिँ यस्तो यो लेमन ग्रास चाहिँ एकदमै देख्न र भेट्न सकिन्छ। यस्तो लेमन ग्रास निकै नै लगाइएको छ। ल, आदरणीय सम्पूर्ण यो मेरो च्यानल हेरिराख्नुभएका देश विदेश रहनुभएका जति पनि मेरा दर्शकहरू हुनुहुन्छ, यहाँलाई एउटा सुझाव म के दिन चाहन्छु भने नेपाल वास्तवमै एकदमै स्रोत सम्पन्न मुलुक हो। तर जस्तो अफ्रिका पनि स्रोत सम्पन्न हुँदाहुँदै पनि अफ्रिका चाहिँ मानसिक रूपले अथवा सोच विचारका कारणले गर्दाखेरि अफ्रिका जसरी पछाडि पर्यो, संसारमा आज स्रोत साधन नभएको मुलुकहरू चाहिँ एकदमै अगाडि बढेको उदाहरणहरू हामी देख्छौँ। त्यस्तै संसारमा जो जोसँग स्रोत साधनहरू छ, स्रोत साधन हुनेहरू नै आज चाहिँ सबभन्दा गरिब भएर बस्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। यो भनेको चाहिँ हाम्रो मुख्य गरी हाम्रो सोचकै कारणले गर्दाखेरि त्यस्तो भएछ। स्रोत मात्र भएर हुँदैन, सोच महत्त्वपूर्ण हो भन्ने कुरालाई म यसै यो सामग्री मार्फत यहाँहरूलाई पस्काउँदै नेपालमा भएका स्रोतहरू जुन तपाईँको बारीमा, तपाईँको जमिनमा गर्न सकिने जुन स्रोतहरू हो, जुन स्रोत साधनहरू हो, त्यसलाई कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा म नियमित रूपमा यसमा यो मेरो च्यानलमा चाहिँ भिडियोहरू ल्याउने नै छु। तपाईँहरूले मेरो यो च्यानललाई चाहिँ संसारमा जहाँ हुनुहुन्छ यसलाई खोजी खोजी हेर्नुहुन म हार्दिक अनुरोध गर्दै यस्तै प्रसङ्गको भिडियोहरू, नयाँ नयाँ जानकारीमूलक भिडियोहरू चाहिँ तपाईँहरू समक्ष ल्याउने बाचाका साथ अर्को पटक चाहिँ म आउने नै छु। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।